नमस्ते and welcome back to my channel, new day and new vlog. So आजको भ्लग चाहिँ के हुन्छ बाहिर टाइटल एन्ड थम्बनेल तपाईँहरूले थाहा पनि पाइसक्नुभयो होला। सो यस हिजो सन्डेको दिन चाहिँ हामीले एकदमै सडनली प्लान भएर यसो ड्राई पिकनिक पनि गएको थियौँ अनि एक जग्गा घुम्नु पनि गएको थियौँ। तर अहिले चाहिँ मैले भिडियो एडिट गर्दाखेरि इन्टर पार्ट चाहिँ बनाएको रहेनछु। सो अहिले चाहिँ सुट गर्दैछु because हिजो चाहिँ एकदमै हतार भएको थियो त। अनि फटाफट खानासानाहरू बनाएर हामी निस्केको। अनि मैले अलिअलि क्लिप्सहरू चाहिँ बनाएँ। अनि मैले चाहिँ के बनाएको थिएँ भने एग फ्राई अनि चिकनमा साग हालेको है। अनि त्यहाँ राइस लिएर गएको थिएँ, दिदीले चाहिँ मोमो अनि प्याज लानुभएको थियो नि त। सो त्यसै गरेर हामी दुइटै फ्यामिली चाहिँ मिलेर गयौँ। यहाँ मेरो नेबरको दिदी हो नि त। सो अनि त्यहाँबाट अगाडि के कसो भयो तपाईँहरू हेर्नुहोस् होला मेरो भ्लग एन्ड इन्जोय गर्नुहोस् होला।
यहाँ चाहिँ मैले अन्डा बोइल गर्नुलाई राख्न आँटेको अनि यो चाहिँ साग मैले मासुमा हालेर बनाउन आँटेँ भनिसकेको थिएँ तपाईँलाई मैले अघि नै। अनि अब चाहिँ हामी निस्किन आँटेको। अनि मैले चाहिँ धेरै भ्लगहरू गर्नु सकिनँ किनभने पुरै लेट भइसकेको थियो नि त। सो धमाधम खानाहरू पकाएर प्याक गरेर नि हामी चाहिँ अब निस्केको।
चोको लगा यहाँ छ मेरो त।
यो चाहिँ हाम्रो
क्रिसिया चाहिँ सुती कहाँ हिँड्नुभन्दा अगाडि यस्तै हुन्छ। क्रिसिया स्कुटीमा चढ्यो कि सुतिहाल्छ।
घोडाहरू,
खै
घोडा, बाघ,
चढेको
पहाडी।
डुप्लिकेट त हो नि।
हामी त जङ्गल पहिला यस्तो केही थिएन कि, पुरा जङ्गल थियो बुझ्यो। यस्तो केही थिएन कि पहिला त हामी आउँदाखेरि। यस्तो हामी यस्तो बेन कोसिना हामी पुरा खेलाइरहेको हुन्थ्यो कि पहिला।
भन्छ त क्या हो, टिकट काट्नुपर्छ। ए ला दिदी सिधा राखिदिनु।
तिमी पक्र न, तिमी पक्र।
त्यो सिधा राख्नु, त्यो झर्छ।
कस्तो सिधा
अँ त्यसरी नै यहाँ ल्याउनु न, म पक्र्छु।
यता हिँड्न खोरेन।
होस् न, तिमी भिडियो गर न। अब हामी के दुखाएको पकापकी बोकेर हिँड्छौँ।
यता चाहिँ खानु गएको हामी। ए ल पहिला खाने अनि त्यहाँबाट चाहिँ घुम्ने होइन।
कस्तो राम्रो राम्रो भयो है,
क्रिसिया सुतिहाल्यो। कुन चाहिँ
दुईजना सुतेर
हामी यता आयो, उनीहरू बन्द भयो। यता आउनु आँटेको थियो उनीहरू।
वाटर ढोकामा के रहेछ त्यो पनि
अँ टिडिङ पाऱ्यो त।
यता के बस्ने छ र त?
आउन।
उसलाई सबै थाहा रहेछ। मुङफोले सिकाएको थियौ क्या हौ।
यहाँहरूलाई रगुलमा यो बाटो कुदाएन।
यो एउटा कुदाएको यस्तो केही थिएन कि, पुरा जङ्गल थियो पुरा। यस्तो बस्ने सक्ने केही थिएन कि होइन।
कस्तो भनिदिनु भयो दिदी?
उसले मलाई भन्दै थियो नि त अघि,
हामीले
हो र?
सबै भन्दै थियो।
यहाँ लिएर पुरा ब्याम्बो खेलाउँछ कि पुरा पहिला होइन। यहाँ केही थिएन हाम्रो, यो बाटो पनि थिएन क्या आउँदा आउँदा, सबै कच्ची रोड थियो।
कस्तो राम्रो पहाड, म त कहिले आएको थिइनँ भनेर भन्दै थियो।
यस्तो जग्गै भेटेको थिइनँ भन्नु न। औ कति राम्रो रुख भन्नु न यहाँ।
कस्तो दामी छु हेर न नि के।
ओ प्रिया, म ड्यामको ड्युटी आउँछ भने नि, ऊ वाल देख्छ म पर वाल त्यहाँ आउँछ कि ड्युटी म ड्यामको।
औ दामी रहेछ भ्युजहरू त।
त्यहाँदेखि तल्लोपट्टि ड्याम छ त्यहाँनिर, त्यहाँ पुरा सिक्ने मजा आएको हुन्छ।
ड्याम भन्नु के भयो? ड्याम भन्ने चिज चाहिँ मलाई साह्रो डर लाग्छ।
अझ पोखियो पोख्यो अझ।
आउँदिनँ आउँदिनँ।
यहाँ पुरा बाटोहरू बनाएको छ भर्खर,
त्यो है रोड खोलेको होला है।
यहाँ पो डेभलप भइरहेछ भने मान्छेहरू त।
यहाँ त ड्राई पिकनिक गर्दैछ त मान्छे सब को आएको रहेछ त है। यो पानीहरू पनि ल्याउँदो रहेछ कि क्या हो यहाँ
खोइ त दोस्तहरू
चाहिँ। हामीले एउटा ओछ्याउने मेट लिएर आएको हुन्थ्यो है। मेट पनि ल्याएन, के पनि ल्याएनौँ। केमा बस्ने हो, केमा बस्ने?
अघि भुइँ तानेर बस्नु न ल।
भुइँ तानेर बस्नुपर्छ हो। यहाँबाट राख्नु, यहाँ राख्नु ल, राख्नु त्यही हुन्छ।
यहाँ बसेको हुन्छ नि तिमी, हुन्छ भित्र जस्तो फोटो पर्छ होला भने
खाना चाहिँ हामीले के के ल्याएको छौँ भने यहाँ चाहिँ छ मोमो, जुन चाहिँ ट्रान्सफर भइसकेको छ भनौँ न। यहाँ चाहिँ छ अन्डा, यहाँ चाहिँ छ चिकन।
लिएर आउनु भित्र ल्याउनु न।
अरे यो भाइले पनि लिएर आऊ न भन्छ। आऊ न, मेरो साथीहरू हो सबै।
कहाँ चिन्नु सब म पनि चिन्छु।
म यहाँ बस्छु छिटो छिटो।
हिँड न, के एक एक अलिअलि खाएर आइहाल्छ।
कृषियालाई यहाँ सुताइदिएको छु।
चाख्नु दिनको चाख्नु लाग्यो म कहाँ यहाँ छोडेर कहाँ जानु फेरि?
होइन,
त्यो त चिकन हो दिदी, यहाँ छ अन्डा।
ऊ हाल न मोमो हाल खाएर
ल ल कस्तो लाग्यो भन्नु? औ मोमो कस्तो लाग्यो?
What
भगवान्।
छोरी
छोटेनलाई कस्तो लाग्यो? छोटेन खै
चाहिँ फलट छ फेरि।
चन्दना आ छोरीहरूलाई
छोटेन? मेरो कृषिया चाहिँ आउनु बित्तिकै सुतेर यहाँ हेर न,
हामी यहाँ आज पार्टी गर्नु भएको, धेरै खाएर नानी फ्लट भएछ।
सबसे ज्यादा त्यसले खाएर सुते जस्तो छ है। मिठो भएको छ।
मलाई अहिले हेर न उठेपछि काता काता पुग्छ।
ठिकै छ, सन्चै उतै पुग्थ्यो उठाएन त्यसको।
यो हेर न ल पोख्यो।
तिमी के मङ्कु भन्छ यार, डिप्टी कमान्डेन्ट निक्लेर सबै गाली खानु
अब चाहिँ हाम्रो लन्च गर्ने बेला भयो।
उसलाई बहिनीलाई के दिने, नानीलाई के दिने?
यही दिन्छु भात।
यतै खानुहुन्छ नि, यतै खानुहुन्छ। अलिकति त्यो वाला हालेको नयाँ किनेको वाला चामल
सिङ्जाले पनि आउँदैछ अरे, सिङ्जाले देख्यो भने पनि तिमीहरू छक्कै पर्छ यार।
को सिङ्गली
यहाँ हाल्नु मलाई अलिकति सलाद।
आन्टीहरूलाई
त्यो भात खाइकन खाऊ न र।
यस्तो कसो, हामी त ट्रेनिङ बढ्ला हो त, अरू बढ्न त्यति खासै उयो हुँदैन क्या।
होइन मलाई त केही हुँदैन, उसले नै मन पराउनु हुन्न सिगरेट।
क्या हो हिजो त पार्टीमा बसेको छेउको मान्छे सिगरेट खाएको गनाएर
भयो भयो भयो, यहाँ खाँदै गरेको गर्नु।
मेरो बुढीले भात खाँदैछ, खाऊ बुढी खाऊ भात, नलजाइ खाऊ, मैले बनाएको भात आज।
सुरु गरेँ
एउटा खान्छ खान्छ।
दामी दामी।
यस्तो वेदरमा बसेर खानु पाउनु हुन्छ आमा मामा। हेर ऊ पहाड, टाढा पहाड हेर्नुहोस्, तपाईँले पहाड देखिराख्नु भएको छ।
भाइ फेरि उतापट्टि उस्तो देख न, उतापट्टि फर्काउनु न उता।
दामी। हामीले उयो किन्नुपर्ने रहेछ मिलेर ब्लुटुथ
के छ
हाम्रो छ नि उसको,
मसँग छ नि, छ के मसँग यो
ल्याउनु पर्छ।
ल्याउनु पर्छ।
मान्छेले याद दिएर म बोकेर त म त माउथ स्प्रे छ है, मसँग माउथ स्प्रे पनि छ, सबै छ कि मसँग।
खानु पनि मैले याद दिलाउनु पर्ने सबै कुरा, गानाको पनि सबै छ। मेरो छोरी सुतेको सुतै भई उठे भए भात खान्थ्यो होला। पियो गऱ्यो।
मेरो आउनु कसरी हेर त,
अहिले चाहिँ हिँडेको अनुहार चाहिँ कस्तो देखियो हजुरको? बाँदरको जस्तो देखिरहेको।
म खुसी छु क्या दिदी, म खुसी छु।
खुसी भएन भने त के भयो त नि अब।
जे भयो रूपले गीत जस्तो छुइनँ म।
लु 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 हिँडौँ, हाम्रो पिकनिक चाहिँ भयो। मेरो छोरी उठी खाइसकेर हिँड्ने बेलामा चाहिँ उठिसक्यो मेरो छोरी फेरि।
फेरि
यस्तो छ। लु है बल्ल बल्ल स्विट फल आइपुग्यौँ हामी चाहिँ। ए स्विट फल भनेको त यही हो, पानी झर्ने। ए दामी रहेछ दामी, वाह कस्तो दामी नि, कस्तो मजाको देख्दो रहेछ नि त है। त यस्तो तल गएर जुम गरेर देखाउनु पर्यो। Selfie danger zone. यो चाहिँ हो स्विट फल, दामी देख्दो रहेछ है, दामी नि।
ओ उयसको चाहिँ खै भइसक्यो, छिटो जानु के उहाँ मार्छ फेरि दिनुहुन्न फेरि। 4 बज्यो, 3 बज्यो, 4 बज्यो।
कृष्या यता यता आऊ, यता आऊ न, पापाले हाल्नुहुन्छ। सानी यता आऊ, कृष्या यता आऊ, पापासँग बस्नु आऊ।
हामी यो हरियो मेट हो कि?
हरियो मेट लगाएको त्यही।
ए अनि यहाँ त स्टेडियमै जस्तै टाइपको रहेछ त नि, यहाँ त म्याचहरू हुन्छ नि।
एकदम नयाँ बनाएको थियो।
त्यसो होइन, यहाँ ठुलो ठुलो क्याम्पहरू पनि हुन्छ होला। फाइनली घर पुग्यो। कृष्ण उता, कृष्णको हालत हेर। पुग्यो हामी चाहिँ भन्नु नि। ए लेस खुल्ला चाहिँ हेर्नु त्यो।
अघि जाँदा के लोडा अहिले के अरे?
यहाँ हेर्नु दिदी, हजुरले स्विट फलमा के पाउनु भयो अरे?
गिद्दा डरायो।
स्विट फलमा चाहिँ मैले एउटा सानो गिफ्ट भेटेको छु बाटोमा। यो थर्मस चाहिँ मेरो गाइजहरूको कारणले गर्दा पाएको,
यसको खै डब्बाहरू चाहिँ अनि
मेरो हस्बेन्डले राखिदिनु भयो हो। म चाहिँ धेरै खुसी छु। कति सबको थर्मस पनि नाफा भयो।
यो सबै हाल्दैन यहाँ।
8,000 भने नि एक बोतलै हो नि यार।